नमस्ते नमस्ते नमस्ते। यतिखेर हामी चाहिँ बारपाकमा छौँ। वैशाख 12 72 वैशाख 12 को भूकम्पपछि बारपाक चाहिँ अत्यन्तै तहसनहस भएको थियो। तर अहिले चाहिँ घरहरू लगभग लगभग 90% घरहरू बनिसकेको छ। विभिन्न राज्य संस्थाहरू त्यस्तै गरी यहाँको स्थानीयहरूको आफ्नो पहलमा अत्यन्तै सुन्दर छ बारपाक। लाग्छ नेपालको एउटा अत्यन्तै पर्यटकीय स्थल बारपाक, त्यो माथि पनि गोर्खाको चाहिँ सबैभन्दा पर्यटकको अत्यन्तै धेरै पाइलो टेकेको ठाउँ बारपाक। यहाँ आउनु पाउँदा अत्यन्तै खुसी छु। दिनेश भाइ, कस्तो लागिरहेको छ यो बारपाकको यात्रामा होइन? जस्तो हामीले देखिरहेछौँ धेरैवटा यो बाँसको यो निगालोहरू ल्याएर होइन, म चाहिँ बच्चा हुँदाखेरि यस्तो ल्याउनुहुन्थ्यो क्या यहाँबाट।
वास्तवमा आज चाहिँ बारपाकमा विशेष यो निगाली काट्ने दिन भनिँदो रहेछ। सबैजना जानुहुँदो रहेछ। कोही चाहिँ अघिल्लो दिन नै बास बसेर अथवा होइन, कोही चाहिँ बिहान पख यो निगाली काटेर ल्याउने चलन हुँदो रहेछ। यसो उचाल्न खोजेको धेरै गह्रौँ पनि छ यो। दाइले कसरी ल्याउनु भएको होला, वास्तवमा यो बानी परेर पनि होला होइन। अनि यो राडी अथवा घुम ओढेर होइन, अनि बिहान सबेरी जाडोमा गइँदो रहेछ। र कसैले चाहिँ तपाईँलाई चाहिँ त्यसलाई त्यो निगालीलाई सानो सानो बाँसलाई चिरेर पनि तपाईँले एकदमै त्यसको चाहिँ रोलिङ एकदम राम्रो बनाएर ल्याउनु भएको छ। कतिपयले चाहिँ त्यो निगालीलाई सर्लक्क बाँधेर पनि ल्याउनु भएको छ। र चाहिँ यो विभिन्न कामको लागि जस्तै बारको लागि डोको, थुम्से अथवा चाहिँ विभिन्न किसिमका तपाईँको सोलीहरू बुन्नको लागि यो चाहिँ प्रयोग हुँदो रहेछ। र मान्द्रोहरू बुन्नको लागि यो निगाली। र आज चाहिँ वास्तवमा निगाली काट्ने दिन भनिँदो रहेछ, त्यही दिनमा आइपुग्न पाइयो।
एकदमै खुसी लागिरहेछ। म आफै क्यामेरा चलाइरहेको छु होइन, अलिअलि आफैले चलाउँदाखेरि मिस्टेक पनि हुनसक्छ। हामी चाहिँ छौँ बारपाकमा होइन, अत्यन्तै अत्यन्तै रमणीय ठाउँ, गोर्खाको एउटा अत्यन्तै नम्बर 1 पर्यटकीय स्थल। हाम्रो दिनेश भाइले भनिसक्नुभयो यो निगालो काट्ने दिनमा हामी आइपुगेका रहेछौँ होइन। यो एउटा विशेष अवसर पनि रहेछ दिनेश भाइ होइन?
अवश्य
अवश्य पनि यो यसमा चाहिँ अनि मलाई एकदमै खुसी लाग्यो जब वैशाख 12 मा भूकम्प गयो होइन, त्यसपछि अत्यन्तै तहसनहस भएको बारपाक सम्पूर्ण गोर्खा, सिन्धुपाल्चोक लगायतका 14वटा मुलुक जिल्लाहरू जसमा पनि बारपाक केन्द्रबिन्दु। हामीले देख्यौँ बारपाकमा आउँदाखेरि ऊ परपट्टि फर्स्टमा डङ्ग भएको थियो भनेर एकजना बुवाहरूले भन्नुभयो होइन, त्यसपछि बारपाकमा चाहिँ एकदम ठुलो धक्का दियो अरे भन्ने कुराहरू भयो। जे होस् एनिवे धेरै सङ्घ संस्था, सरकारी तवर, त्यस्तै गरी आम आफैले पनि पब्लिकहरूले चाहिँ एउटा चाहिँ हुन्छ नि आफूले दुःख गरेर चाहिँ नि आफू आफ्नो एउटा एउटा घर बनाइसक्नु भएको छ। अब लाग्छ यो जुन अस्ति नैको जुन पहिला भूकम्पपछिको केही एउटा अत्यन्तै विषम परिस्थिति बिस्तारै सुध्रिनेछ, बिस्तारै बारपाक तौलिँदैछ अवश्य पनि।